पछिल्लो 24 घण्टामा 594 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा अहिलेसम्मकै सबैभन्दा धेरै 11,575 जनाको नमुना परीक्षण गर्दा थप 594 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग कुल कोरोना संक्रमितहरूको संख्या 25,551 पुगेको छ। उनीहरूमध्ये 99 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 17,077 पुगेको छ। पश्चिम भूभागमा केही स्थानमा 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेकोले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। विगत 24 घण्टामा बागमती, गण्डकी प्रदेश 4 र कर्णाली प्रदेशमा भारी वर्षा मापन भएको छ। 24 घण्टामा 50 मिलिमिटर भन्दा धेरै पानी परेमा भारी वर्षा मानिन्छ। मनसुनी न्यून चापीय रेखा पश्चिम भूभाग नजिकै रहेकोले पश्चिम क्षेत्रमा बढी वर्षाको सम्भावना देखिएको हो। पश्चिम क्षेत्रमा एकैछिन आकाश खुले पनि एकैछिनमा बादल लाग्ने र वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये काठमाडौँमा 83, ललितपुरमा 30 र भक्तपुरमा 9 जनामा संक्रमण पुष्टि भएको हो। यसै गरी पर्सामा 71, मोरङमा 53, सुनसरी, महोत्तरी र बाह्रमा 24 24, तनहुँ र बाँकेमा 22 22, सुर्खेतमा 21, मकवानपुरमा 18 तथा सप्तरी, सर्लाही, चितवन र रूपन्देहीमा 14 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सिन्धुलीमा 11, झापा र कैलालीमा 9 9, सिराहा र अछाममा 6 6, रौतहट, बर्दिया र कपिलवस्तुमा 5 5, दैलेखमा 3 तथा सिन्धुपाल्चोक, नवलपुर र कञ्चनपुरमा 2 2 जनामा संक्रमण पुष्टि भएको हो। उदयपुर, नुवाकोट, दोलखा, धादिङ, कास्की, लमजुङ, पर्वत, स्याङ्जा, दाङ, सल्यान, बाजुरा, हुम्ला र बझाङमा 1 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मोरङको रङ्गेली नगरपालिका 7 मा कोरोना संक्रमितहरूको संख्या 58 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 18 जनामा संक्रमण पुष्टि भएसँगै एउटै वाडामा संक्रमितहरूको संख्या 58 पुगेको हो। ती संक्रमितहरू रङ्गेली बजार क्षेत्रका हुन्। संक्रमितहरूमध्ये 14 जना एकै परिवारको भएको जानकारी आएको छ। 1 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोपमा प्रहरी सहायक निरीक्षक असई दिलीप कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। कार्कीले प्रहरी कल्याण कोष पेट्रोल पम्प नक्सालमा कार्यरत रहँदा 1,08,19,184 रुपियाँ हिनामिना गरेको आरोप लागेको हो। आर्थिक वर्ष 2074-75 र 75-76मा सो पेट्रोल पम्पमा कार्यरत हुँदा कार्कीले उक्त रकम हिनामिना गरेको सम्बन्धमा अनुसन्धान गर्न उनलाई नियन्त्रणमा लिएको प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिएका छन्। नजिकिँदै गरेको तीज पर्वमा हुने भीडभाडलाई लक्षित गरी पश्चिम नवलपरासीमा शनिबार रातिदेखि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला सुरक्षा समितिको शुक्रबार बसेको बैठकले शनिबार राति 12 बजेदेखि भदौ 6 गते राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले जानकारी दिएका छन्। निषेधाज्ञाको समयमा जमघट, भेटघाट, बैठक, समीक्षा गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघट हुने कार्यहरू नगर्न प्रशासनले सूचना मार्फत आग्रह गरेको छ। धनुषामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको जनकनन्दनी गाउँपालिका वार्ड नम्बर 4 का 50 वर्षीय पुरुष छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार श्वास प्रश्वासमा समस्या देखिएका ती पुरुषलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर धाम ल्याइएको थियो, तर त्यहाँबाट काठमाडौँ रेफर गर्दा बाटोमै उनको मृत्यु भएको मन्त्रालयका वरिष्ठ प्रशासक विजय झाले जानकारी दिएका छन्। सर्लाहीमा पनि एकजना 65 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसैसँग प्रदेश 2 मा कोरोना संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 42 पुगेको छ। साथै प्रदेशको 8वटा जिल्लामा कोरोना संक्रमणका कारण मृत्यु भएको छ। सबैभन्दा बढी पर्सामा 19, धनुषामा 7, बारामा 6, सप्तरीमा 3 तथा महोत्तरी, रौतहट र सिरामा 2-2 जना र सर्लाहीमा 1 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। चितवनको भरतपुरमा शुक्रबार रातिदेखि भदौ 5 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञामा बजार, कार्यालय र यातायातका साधन बन्द हुनेछन्। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी निषेधाज्ञाको समयमा अत्यावश्यक सामान किन्न बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुकी 5देखि 8 बजेसम्म मात्र घर बाहिर निस्कन पाइने उल्लेख गरिएको छ। निषेधाज्ञा लगाइएका बेला स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मीका सवारी साधन र अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले जारी गरेको सवारी साधन मात्र चल्न पाउनेछन्। पार्टीको आन्तरिक विवाद समाधानको खाका बनाउन 6 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटवार्तामा कार्यदल गठन गर्न सहमति भएको हो। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्यहरू रहेका छन्।
सरकारले भदौ 1बाट व्यावसायिक उडान खोल्ने घोषणा गरेको थियो, तर मुलुकभित्र कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले व्यावसायिक उडान स्थगन थप 15 दिन लम्ब्याएको छ। तर बीचमा भने 15 दिन उद्धार उडानहरू भने नियमित हुने भएका छन्। नेपाल वायु सेवा निगमका अनुसार 17 अगस्तदेखि 31 अगस्तसम्म अब उद्धार उडान हुने भएका छन्। सरकारले अब दैनिक 500 नेपालीलाई नेपाल ल्याउने निर्णय गरिसकेको छ। त्यसमध्ये 200 जना सरकारले आफ्नै पैसामा ल्याउने भएको छ भने 300 जना भने आफैले टिकट काटेर आउने नेपालीहरू हुनेछन्। उनीहरू सम्बन्धित देशमा रहेको नेपाली दूतावासले गरेको सिफारिसको आधारमा आउनेछन्। बिहिबारसम्म विदेशबाट 50,413 जनाको उद्धार भइसकेको छ। यसमध्ये सबैभन्दा धेरै युएईबाट 14,065 जना नेपालीहरू घर फर्किएका हुन्। नेपाल भारत सीमा नाका जोडिएको बाँके कारागारमा रहेका कैदी बन्दी र थुनुवामा कोरोना संक्रमण देखिएपछि अन्य जिल्लामा सारिएको छ। बाँके कारागारका कैदी बन्दीमा कोरोना संक्रमण देखिएपछि स्थानीय प्रशासनसँगको समन्वयमा कारागार प्रशासनले महिला कैदी बन्दीलाई दैलेख र थुनुवालाई बर्दिया जिल्ला कारागार पठाएको हो। बाँके कारागारमा रहेका महिला कैदी बन्दी र उनका आश्रित नाबालक एक गरी 31 जनालाई दैलेख कारागार तथा 15 थुनुवा र एक नाबालक आश्रित गरी 16 जनालाई बर्दिया जिल्ला कारागारमा पठाएको बाँके कारागारका जेलर देवेन्द्र मान श्रेष्ठले जानकारी दिएका छन्। 250 पुरुष र 50 महिला गरी 300 को कैदी बन्दीको क्षमता रहेको बाँके कारागारमा हाल दोब्बर बढी 770 पुरुष र 45 महिला तथा 2 आश्रित नाबालक गरी 817 जना कैदी बन्दी र थुनुवा रहेका छन्। त्रिभुवन विश्वविद्यालयले भदौ दोस्रो साताबाट गर्ने गरी तय भएका सबै विषय र संकायको परीक्षा स्थगित गरेको छ। अनुकूल समयमा परीक्षा सञ्चालन गर्ने गरी हाललाई स्थगित गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। परीक्षा हुन नसके पनि माथिल्लो तह र सेमेस्टर सिस्टम अन्तर्गत पठन पाठन थाल्न त्रिवीले डिन कार्यालयहरूलाई आन्तरिक सर्कुलर गरिसकेको जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले कोरोना विरुद्ध 3वटा खोप निर्माण गरिरहेको बताएका छन्। न्यू दिल्ली स्थित लाल किल्लामा 74औं भारतीय स्वतन्त्रता दिवसको अवसरमा सम्बोधन गर्दै मोदीले छिट्टै भारतमा बनेको खोप उपलब्ध हुने भएको बताएका छन्। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा भीषण पहिरो जाँदा कैयौं घर पुरिएको विवरण आएका छन्। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयकी प्रशासकीय अधिकृत सुनिता पहाडीका अनुसार अहिलेसम्म 36 घरका 37 जना हराइरहेको विवरण प्राप्त भएको छ। 5 जनाको उद्धार गरिएको छ। तीमध्ये 4 जनालाई चौतारा पुर्याइएको छ भने एकजनालाई काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचारको लागि पठाइएको छ। सेनाको टोलीसँगै हेलिकप्टर मार्फत त्यहाँ पुगेका जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठ भन्छन्, सिङ्गो गाउँ नै पुरिएको छ। अहिले पनि पहिरो खस्ला खस्ला जस्तो भइरहेको छ। उद्धार टोली आइपुगी नसकेको अवस्था भएकोले स्थानीयवासीहरूले सक्दो प्रयास गरिरहनु भएको छ। उद्धारको काम व्यवस्थित हुन सकिरहेको छैन। इन्जिनियर सहितको सेनाको 5 सदस्यीय विज्ञ टोलीले के कसरी काम सुरु गर्ने भन्ने बारे हेरिरहनु भएको छ। उद्धार टोली आउँदैछ, त्यसमा जनपद, सशस्त्र प्रहरी र सेनाको तर्फबाट हुनुहुन्छ। यहाँ वरपरका साथीहरूको भनाइ अनुसार सम्पर्कमा 37 जना हुनुहुन्न भनेर अध्यक्षले जानकारी दिएका छन्। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,12,22,509, निको हुनेहरूको संख्या 1,40,32,602 र मृत्यु हुनेहरूको संख्या 7,60,151 पुगेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमितहरूको संख्या 54,39,661, निको हुनेहरूको संख्या 28,49,868 र मृत्यु हुनेहरूको संख्या 1,70,913 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 25,551, निको हुनेहरूको संख्या 17,077 र मृत्यु हुनेहरूको संख्या 99 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।